Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम यो डेभलपमेन्ट फोरमको 1344औं अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामीसँग एकजना मेयर हुनुहुन्छ, प्रदेश नम्बर 1 को उदयपुर जिल्लाको कटारी नगरपालिकाका मेयर ज्ञानेन्द्र श्रेष्ठ हुनुहुन्छ। आज हामी उहाँसँग नगरको पछिल्ला बजेट नीति तथा कार्यक्रम, अघिल्लो वर्षको बजेट, त्यसको उपयोगिता, सुशासन र आम जनताको अपेक्षा र त्यस अपेक्षा पूर्तिका लागि गरिएका प्रयासका विषयमा आज हामी छलफल गर्नेछौँ। हामीसँग ज्ञानेन्द्र सर हुनुहुन्छ, यहाँलाई स्वागत छ मेयर साहब।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
एउटा सुरुवात चाहिँ कहाँबाट गरौँ भन्ने लाग्यो भने हामी फर्केर हेर्दाखेरि यति बेला करिब करिब बिचमा आइपुगेका छौँ होइन मेयर साहब?
हो, यतिखेर हामी दुई
आधा उधी समय त हामीले व्यतीत गऱ्यौँ, किनभने अब 6 महिना अगाडि नै चुनावको माहौल बन्छ होइन, त्यो हिसाबले काम गर्ने समय चाहिँ आधी सकियो भन्दाखेरि हुन्छ होइन।
एकदम हो, एकदम पनि हो, एकदम।
आधी सकिँदाखेरि तपाईँको जुन प्रतिबद्धता आम जनतालाई तपाईँ निर्वाचित हुनुभन्दा अगाडि जुन व्यक्त गरेका प्रतिबद्धताहरूमा त्यो प्रतिशत पनि 50 पुग्ने अवस्था भएको छ?
वास्तवमा यो 20 वर्षपछिको स्थानीय तह सशस्त्र द्वन्द्वको पछि हामी निर्वाचित जनप्रतिनिधि भएर आएको अवस्थामा स्थानीय जनताहरूले हामीप्रति धेरै अपेक्षा राखेको छ र त्यो अपेक्षा अनुसार हामी बिचको आधी कार्यकालको अवधिमा आइपुगेका छौँ र जनताकोले चाहेको इच्छा अनुसार हामीले पुरा गर्न सकिरहेको छैनौँ। त्यो अवस्थालाई मध्यनजर गर्दै हाम्रो कार्यकालमा जनतालाई केही दिउँ भन्ने मैले अपेक्षा राखेको छु।
भनेको जुन अपेक्षा आम जनताको छ त्यतिसम्म चाहिँ गर्न सकिएको छैन भन्ने स्वीकारोक्ति भएको छ मेयर साहब होइन?
एकदम पक्कै पनि, एकदम पनि त्यो भएको हुनाले अबको 3 वर्ष कार्यकाल बाँकी छ। हामी चौथो नगरसभा सकेर हामीले यो चौथो नगरसभामा कृषि, स्वास्थ्य, शिक्षा र भौतिक पूर्वाधारलाई हामीले जोड दिएको छौँ र प्रदेश र सङ्घीय सरकारकोले पर्याप्त बजेट नदिएको कारणले गर्दाखेरि जनताको चाहना पुरा होला जस्तो मलाई मैले लिएको राखेको छैन।
भनेको यो मेयर साहबले भन्नुभएको अपेक्षा जनताका पुरा भएनन् भन्ने स्वीकारोक्ति हुँदाहुँदै त्यसका एउटा जटिलता तपाईँले भर्खर भन्नुभयो, पर्याप्त बजेट छैन होइन? अरू के कारणले ती अपेक्षा पुरा गर्न हामी सकिरहेका छैनौँ?
अहिले तत्काल मैले झेलिरहेको नगरपालिका, हामीले 14वटा वडा छ मेरो नगरपालिका, 3वटा प्रदेशले घेरेको नगरपालिका, 6वटा जिल्लाले घेरिएको नगरपालिका, 1 नम्बर प्रदेशको पश्चिमी नगरपालिका, त्यहाँ बाटोघाटोको समस्या छन्, कृषिको समस्या त्यत्तिकै छन्, शिक्षाको समस्या पनि त्यत्तिकै देखिरहेछौँ, स्वास्थ्यको समस्या पनि पहुँच पुर्याउन सकिरहेको अवस्था छैन। राज्य सरकारले स्थानीय तहलाई बजेट कम दिएको कारणले गर्दाखेरि त्यो सपना हामीले पुरा गर्न नसकिरहेको अवस्था छ। अर्को कुरा, कटारी मिर्चिया गुर्मी सिद्धिचरण हाइवे सडक एकदम ओझेलमा परेको छ। त्यो सडक डिपिआर पनि भइसकेको छ। राज्यले त्यो सडकलाई मध्यनजर राखिरहेको अवस्था मैले देखिरहेको छैन र स्थानीय जनताहरूलाई मिर्चियादेखि कटारी, कटारीदेखि गुर्मी, गुर्मीदेखि ओखलढुङ्गा, सोलु, दिक्तेल पुग्नको लागि एकदम कठिनाइ भइरहेको मैले महसुस गरेको छु। त्यो सडकको निमित्त आउने बजेटमा सम्पन्न गरिदिनु हुन राज्य सरकारलाई म ध्यानाकर्षण पनि गर्न चाहन्छु।
भनेको सङ्घीय सरकारको दायित्वभित्र परेका कामहरू हुन नसक्दा, प्रदेश सरकारको दायित्वभित्र परेका कामहरू हुन नसक्दा स्थानीय सरकार सञ्चालनमै पनि तपाईँलाई कठिन महसुस भएको बुझ्न सकिन्छ त्यसो हो भने होइन?
वास्तवमा सङ्घीय सरकारको अधिकारभित्र परेका कुराहरू, राष्ट्रिय राजमार्गको कुराहरू रह्यो, त्यो पुरा नहुँदाखेरिको अवस्थामा जनताहरू एकदम चिन्तित छन्। त्यो पुरा नभइरहेको अवस्थामा हामी जनप्रतिनिधिहरूलाई स्थानीय तहमा आएर भन्ने ठाउँ जनताको पहुँच केन्द्रीय सरकारसम्म नभएको हुनाले जनताहरू स्थानीय तहमा आउँछन् र हामीहरूलाई घचघचाउने काम गर्छन्। र मैले भर्खरै मात्रै प्रधानमन्त्रीज्यूको र कहाँ डेलिगेसन गएको थिएँ र भौतिक पूर्वाधार मन्त्रालयमा पनि म डेलिगेसन गएको थिएँ। त्यहाँ मैले त्यो सिद्धिचरण हाइवे बनाउनुपर्छ भनेर मैले प्रतिवेदन पनि बुझाइसकेको छु। र अर्को कुरा, कटारी नगरपालिकामा 1 नम्बर प्रदेशको लागि मेडिकल कलेजको निमित्त हामीले प्रतिवेदन पेश गरेका छौँ। यदि त्यो मेडिकल कलेज कटारी नगरपालिकामा बन्छ भने हामीले दोस्रो नगरसभाबाटै निर्णय पनि गरिसकेका छौँ। त्यो बजेटको मा हामीले नगरपालिकाबाट यदि नगरपालिकाको बजेट त्यो मेडिकल कलेजमा खर्च गर्नुपर्छ भने हामी तयार छौँ भनेर हामीले प्रतिबद्धता पनि, हामी जनप्रतिनिधिले प्रतिबद्धता पनि गरेका छौँ।
यो बिचमा गर्न नसकेका, अपेक्षा पुरा गर्न नसकेका यी विविध कारण, बजेट, जनशक्ति पनि होलान्, सँगसँगै सङ्घीय प्रदेश सरकारको पर्याप्त जुन खालको सहयोग हुनुपर्ने त्यो समयमै हुन नसक्दाखेरिका परिणामहरूले गर्दा आम जनतामा निकै निराशा छाएको छ भन्ने कुरा भयो। निराशा सँगसँगै मेयरज्यूहरू आइसकेपछि 20 वर्षदेखिको रिक्त रहेको स्थानमा तपाईँहरू आइसकेपछि एउटा प्राण त भरिदिनु भएको छ होइन? आम जनताको एउटा त्यो करिब करिब प्राणै गइसके अवस्थामा प्राण भरिदिनु भएको छ। सँगसँगै तपाईँहरूले यो आङ्गिक कलेजदेखि लिएर थुप्रै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ होइन? तपाईँले गरेको महत्त्वपूर्ण यी काम चाहिँ हामीले गऱ्यौँ है भनेर आम जनताले बुझेका, महसुस गरेका योजनाहरू चाहिँ के छन् मेयर साहब?
मैले बुझेको सुखी नेपाली समृद्ध नेपाल राज्यले घोषणा गरेको छ। समृद्ध नगरपालिका बनाउनुको निमित्त आज कटारी नगरपालिका एक चरण अगाडि बढिसकेको मैले अनुभव गरेको छु। जस्तै मेरो यो 2 वर्ष कार्यकालमा कटारी नगरपालिकामा कृषि र वन विज्ञान संस्थानको आङ्गिक कलेज ल्याउन सफल भएका छन्। 1 नम्बर प्रदेशकै एउटा भूगोल पार्क, पर्यावरण बचाउँ वातावरण जोगाउँ भन्ने अभियानका साथ एउटा हामीले भूगोल पार्क स्थापना गरेका छौँ। त्यो कटारी नगरपालिकाले एउटा 1 नम्बर प्रदेशमा सन्देश पनि दिएको छ। अर्को कुरा, हामीले नमुना विद्यालयमा 50औं स्वर्ण महोत्सव सम्पन्न गरिसकेका छौँ। त्यसै गरी हामीले पहिलो नगरसभाबाट महाभारत रेन्जमा कटारीलाई एउटा अस्पताल बनाउने सपना थियो, त्यो अस्पताल बनाउन सफल भइएन। तर त्यहाँ अहिले हामीहरूले प्राथमिक सेवा केन्द्रको निमित्त 8 देखि 14 नम्बर वडासम्मको निमित्त हामीले एउटा प्राथमिक सेवा केन्द्र त्यहाँ बनाउन सुरुवात गरेको छौँ। यो एउटा उपलब्धि छ र 14वटा वार्डमा हामीले विद्युत विस्तार पनि गरिसकेका छौँ र 14वटै वार्डमा जनताको घर घरसम्ममा पूर्वाधारको कुराहरूको बाटोघाटो पुर्याउने पनि काम सकेका छौँ।
भनेपछि मेयर साहब 14वटै वडाहरूमा बिजुली पुगेको छ।
बिजुलीको हामीले खम्बा यो वर्ष पुर्यायौँ र यो वर्ष हामी 14वटा वार्डमा बत्ती बाल्छौँ भन्ने हाम्रो म नगर प्रमुखको हिसाबले त्यो सपना बोकेको छु।
भनेको कटारी उज्यालो हुने भयो होइन यो वर्ष?
एकदम।
यो वर्ष चाहिँ उज्यालो वर्ष नै रहेछ नि कटारीको त।
म निर्वाचित भएर आइसके पश्चात कटारी बजारको 3 नम्बर वार्डको मुटुलाई मैले बनाउन सफल भएको छु र आजको कटारीमा धेरै फरक भएको महसुस गरेको छु।
कस्तो फरक मेयर साहब?
म आएपछि कटारी बजारका 3वटा बाटोलाई मैले पिच डाँडा बाटाहरूलाई मैले ढलान गर्न सफल भएको छु। त्यो कटारी नगरवासीको लागि एउटा गर्वको विषय रहेको मैले महसुस गरेको छु।
यति बजेट तपाईँको गत वर्षको आर्थिक वर्ष 66-67को बजेट चाहिँ 69 करोड होइन बजेट थियो।
हजुर,
त्यो बजेटको प्रगति चाहिँ के छ भनिदिनुहोस् न। यति बेला हामी समीक्षा गर्ने बेला पनि त हो नि यो, होइन?
त्यो बजेटको प्रगतिको बारेमा वास्तवमा म स्थानीय तहमा आइसके पश्चात नगरपालिकाको बजेट सक्नेमा मात्रै लागेँ।
किनकि त्यो एउटा मेरो सफलता पनि हो जस्तो मैले महसुस गरेको छु। कतिपय कुराहरूमा बजेट नसक्दाको अवस्थामा नगरपालिका ओझेलमा परेका छन्, तर हाम्रा जनप्रतिनिधि साथीहरू, हाम्रा वडा अध्यक्षज्यूहरू, हाम्रा उपमेयरज्यू लगायत कर्मचारी मित्रहरू एकदम सक्रिय रूपले लागेका छन्।
भनेको यहाँहरूको बजेटको यो खर्चको अवस्था हेर्ने हो भने 90देखि 95% खर्च भएको तथ्याङ्क देखिन्छ, यो हो मेयर साहब?
पक्का पनि हो।
अब यो आगामी वर्ष को थोरै छलफल गरौँ मेयर साहब।
ओके
गत वर्षको भन्दा 1 करोड कम बजेट पनि छ, 68 करोड बजेट छ।
ओके ओके।
यो लक्ष्य जुन तपाईँले लिनुभएको छ यो वर्ष, त्यसको पुरा गर्ने आधार छन्?
गएको 2 वर्षभन्दा फरक हिसाबका किताबले मैले नगरको विकासको लागि साझेदारी कार्यक्रमको लागि आफूले म्याचिङ फन्डमा केही रकम राखेका छु, प्रदेश सरकारसँग घचघचाउने छु र यसपालि प्रत्येक वडामा 80-80 लाखको बजेट विनियोजन गरेका छु र त्यो 80 लाखको बजेट विनियोजनमा कृषि, स्वास्थ्य र शिक्षामा र केही पूर्वाधारको केही रकम पूर्वाधारको निमित्त पनि छुटाउन मैले प्रत्येक जनप्रतिनिधिहरूलाई मैले अनुरोध गरेका छु र केही सपनाहरू पुरा होला भन्ने मैले महसुस लिएको छु।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
यो मेयर साहब, आम जनतासँग तपाईँ त भेटघाट पनि हुन्छ हरेक दिन जसो टेलिफोनमा, कार्यालयमै, अरू विभिन्न कार्यक्रममा उद्घाटन अथवा त्यस्ता कार्यक्रमहरू भइराखेका हुन्छन्। जनताको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
जनप्रतिनिधिहरूलाई जनताको प्रतिक्रिया केही आशा लिएको हुनुहुन्छ, लिनुभएको छ। त्यो आशा अनुसार आजको मितिसम्ममा मैले उहाँहरूको फिडब्याक राम्रै पाएको छु।
जनता निराश भइसकेका छैनन् नि मेयर साहब?
स्थानीय सरकारसँग निराश पक्का पनि भएको मैले अनुभव लिएको छुइनँ। मेरो कटारी नगरवासी आमा दाजुभाइ दिदीबहिनीहरूलाई निराश नहुन अनुरोध पनि गर्दछु।
यो बेलासम्म तपाईँलाई एक्सक्युज गर्ने बेला थियो होइन? 2 वर्ष भनेको तपाईँ नयाँ संरचनामा हुनुहुन्थ्यो, कानुन बन्ने कुरा थियो, अरू थुप्रै त्यहाँका तयारीका कुरा थिए, संरचनाका कुरा थिए होइन? त्यसका लागि छुट पाउने अवस्था थियो। अबको 2-2.5 वर्ष त मेयर साहबलाई छुट दिँदैन नि जनताले होइन?
पक्का पनि जनताले हामीसँग धेरै ठुलो आशा राखेका छ। अबको 3 वर्षको कार्यकालमा जनताहरूले, मेरा कटारी नगरवासी जनताहरूले चाहेको विकासका कुराहरू, स्वास्थ्यका कुराहरू, कृषिका कुराहरू र शिक्षाका कुराहरू उहाँहरूलाई साहस फेर्ने काममा म प्रतिबद्ध पनि हुन चाहन्छु।
जनताले महसुस गर्ने विकास अथवा सेवा छ नगरपालिकाले प्रवाह गरेका छ?
प्रभाव गरेका छ। किनभनेदेखि मैले स्वास्थ्यको कुरा, शिक्षाको कुराहरूमा जनतासम्म यो गएको तेस्रो नगरसभामा छात्र विद्यार्थीहरूलाई टिफिन बक्सदेखि लिएर झोलाको सम्म व्यवस्था नगरपालिकाले गरेका छ। हामीले खाजाको भत्ताको व्यवस्था गरेका थियौँ।
अब बाटोघाटोको कुराहरू, प्रत्येक आशा लाग्दा कुराहरू हामीले कटारी नगरपालिकाले अगाडि सारेको छ।
आज सेवा प्रवाह चाहिँ कस्तो छ नगरपालिकाको? जनताले महसुस गर्ने खालको सेवा प्रवाह भएको छ?
जनताको दुखेसो कुराहरू वडासम्म वडा अध्यक्षले सुन्नुहुन्छ, वडा अध्यक्षबाट पनि सुनवाई भएन भने मेयर र उपमेयरको कुर्सीमा आउँछन् र मैले त्यो समस्याहरू, जनताको समस्याहरू हामीले प्रत्यक्ष मेरै उपस्थितिमा पनि कतिपय कुराहरू हामीले निचोड निकालेर छलफलमा अगाडि बढाइएको छ।
मेयर साहब, यो सुशासन दिने कुरामा आम जनतालाई र सँगसँगै सूचना दिने कुरामा जस्तो यहाँले यो वर्ष गरिएका प्रयत्नहरूका विषयमा आम जनताले कसरी थाहा पाउँछन्?
वेबसाइट मार्फत सूचना पनि गरेछौँ हामी, सार्वजनिक सूचना पनि वडामा गरेको हुन्छौँ र नगरपालिकाले पनि सार्वजनिक सूचना गरेर गएको वर्षको विगतका कुराहरू हामी सार्वजनिक गर्दै आएका छौँ र जनताले प्रत्यक्ष रूपले त्यो कुराहरू यो नगरपालिकाले, कटारी नगरपालिकाले के गरेको छ, के गरेको छैन भन्ने हामी त्यसको फिडब्याक म आफै बसेर लिने गरेका छौँ।
यो कटारी नगरपालिका आफैमा अलिकति भौगोलिक हिसाबले अलि विकासका लागि दृष्टिले असहज अप्ठ्यारो पनि छ। तथापि यसको चुनौतीहरूका बावजुद पनि आगामी 3 वर्ष बाँकी नै छ तपाईँको, होइन? 5 वर्षमा जुन तपाईँले आफ्नो कार्यकाल सकेर बिदा हुँदै गर्दा कटारी नगरपालिकाका जनताले ठ्याक्कै देख्ने महसुस गर्ने हाम्रो ज्ञानेन्द्र श्रेष्ठ मेयरज्यूको पालामा यस्तो भयो भन्ने के हुन्छ?
सम्पूर्ण कटारीका नगरवासी आमा दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गर्नुपर्छ र आज यो स्टुडियो मार्फत म घोषणा पनि गर्न चाहन्छु, म मेरो कार्यकालमा दुई चारवटा देखिने योजना अबको दिनहरूमा दिन तयार छु। प्रत्येक वडामा विद्युत पुर्याउने, उज्यालो नगर बनाउने अभियानमा प्रतिबद्धता पनि छु र मलाई कटारी नगरपालिकालाई प्रदेश सरकारले, केन्द्रीय सरकारले पनि ध्यान पुर्याओस् भन्ने म आग्रह गर्दछु।
यहाँको नगरपालिकाका लक्षित वर्गहरू जस्तो महिला, दलित, जनजाति, होइन, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूको सन्तुष्टि चाहिँ मेयरज्यू आइसकेपछि बढेको छ कि घटेको छ अथवा तटस्थ छ?
लक्षित समूहका कुरा गर्नुहुन्छ भने कटारी नगरपालिकाले टेम्पू, महिलाहरूलाई टेम्पू सिकाउने तालिम दिएर आज कटारी नगरपालिकामा महिलाहरूले टेम्पू हाकेर हिँडेका छन्। त्यसै गरी महिलाहरूले पुरुषको केस काट्ने ट्रेनिङ दिएको थिएँ। आज कटारी नगरपालिकामा त्यो हेयर कटिङको काम भइरहेछ। त्यसै गरी मैले कटारी नगरपालिकामा क्रिस्टलको ट्रेनिङ दिएको थिएँ, कुक ट्रेनिङ दिएको थिएँ। धेरै दिदीबहिनीहरूले त्यो स्वीकार्नु भएको छ, सिकेको छ, काम अगाडि बढेको छ। म लक्षित समूहको कुरा गर्दाखेरि म खुसी छु।
अर्को ज्येष्ठ नागरिक हेर्दाखेरि अहिले अधिकांश छोराछोरी चाहिँ सहरतिर अथवा विदेशतिर अनि घरमा चाहिँ ज्येष्ठ नागरिक बुवा आमा मात्रै भएको अवस्थामा यति बेला उहाँहरूलाई सहारा चाहिएको अवस्था छ। नगरपालिका र तपाईँ नगरपालिकाको उहाँहरूको अभिभावक नगरपालिका, त्यसको नेतृत्व तपाईँ मेयर साहबले गर्नुभएको हुनाले त्यो अभिभावकत्व पाएको महसुस कतै उहाँहरूले गर्न पाउनु भएको छ?
यसपालि ज्येष्ठ नागरिकको निमित्त हामीले नगरपालिकाको हाताभित्र ती बाबुआमालाई खाजाको व्यवस्थाको लागि पैसा छुट्याएको छौँ, पत्रिका पढ्ने वातावरण गराएको छौँ।
हुन्छ मेयर साहब, हामी अन्तिम अन्तिमतिर छौँ। तपाईँ काठमाडौँ आएको बेलामा यो अवसर पनि हामीले छोपेर यहाँसँग छलफल गर्ने प्रयत्न गऱ्यौँ। स्थानीय सरकारसँग अभियसली जनताको कुनै पनि गुनासो, असन्तुष्टि धेरै ठाउँमा छैनन् पनि, तर मेयर साहबको सङ्घ र प्रदेशसँग अपेक्षा चाहिँ के छ अब?
केन्द्रीय सरकार र प्रदेश सरकारलाई स्थानीय तहमा धेरैभन्दा धेरै बजेट छुट्याइदियोस् भन्ने म अनुरोध गर्दछु। कटारी नगरपालिकाको समृद्धको निमित्त केन्द्रीय सरकारमा बस्ने नेताजीहरूलाई, प्रदेश सरकारमा बस्ने नेताजीहरूलाई छुट्टै आँखाले हेरोस् भन्ने मैले अनुरोध गर्दछु।
आम जनतालाई अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँका नागरिकलाई?
कटारी नगरपालिका समृद्ध नगरपालिका बनाउनको निमित्त नागरिक समाज, शिक्षक, बौद्धिक वर्गहरू र सम्पूर्ण कटारी नगरवासी आमा दाजुभाइ दिदीबहिनीहरूलाई कटारी नगरपालिकालाई एउटा साथीको रूपमा सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। अहिले भर्खरै तत्काल यो 25 गतेको बाढीमा जति क्षति पुगेको छ, सम्पूर्ण नगरवासी आमा दाजुभाइ दिदीबहिनीहरूलाई धैर्य धारण साथ अगाडि बढिदिनु हुन पनि म अनुरोध गर्दछु।
यो बाढी पीडित आम जनताका तपाईँका नगरवासीलाई नगरपालिकाले केही सहयोग गर्दैछ अथवा सङ्घीय प्रदेश सरकारसँग केही समन्वय गर्दैछ?
हामीले 14वटै वार्डमा डाटा कलेक्सन गरिरहेका छौँ र तत्कालको राहतको निमित्त तारजालीको व्यवस्था गरेका छौँ र अब त्यस्तो क्षति आएमा हामीहरूले चामलहरूको पनि व्यवस्था गरेका छौँ।
उहाँहरूको यो जुन अहिले बाढी पीडितको उहाँहरूले चाहिँ अपेक्षा गरे बराबरको अथवा अपेक्षा गरे अनुसारको सहयोग प्राप्त नभए पनि यसको दीर्घकालीन चाहिँ समाधानका लागि नगरपालिकाले यो विपद व्यवस्थापन सँगसँगै केही योजनाबद्ध तरिकाले अगाडि बढ्ने सोच पनि बनाएको छ।
केन्द्रीय सरकार र प्रदेश सरकारलाई म फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। स्थानीय तहको विपद व्यवस्थापनमा स्थानीय तहसँग सहकार्य गरेर बजेट पठाइदिनु हुन पनि मैले अनुरोध गर्दछु। यसको निमित्त जनताहरू स्थानीयसँग सरकारसँग धेरै आशावादी छ। जनताहरू प्रदेश सरकारमा गएर भन्न सक्ने अवस्था छैन, केन्द्रीय सरकारमा गएर भन्ने अवस्था छैन। त्यसको निमित्त हामीले डाटा कलेक्सन गरेका छौँ। त्यो कलेक्सनको आधारमा स्थानीय तहभन्दा माथि बस्ने सरकारले छिटोभन्दा छिटो राहत उपलब्ध गराइदियोस् भन्ने म अनुरोध पनि गर्दछु।
हुन्छ मेयर साहब, यो महत्त्वपूर्ण समयका लागि र यो संवाद गरिदिनु भयो। महत्त्वपूर्ण तपाईँले गरेका महत्त्वपूर्ण विषयमा आम जनतालाई जानकारी गराउने हामीलाई अवसर पनि प्रदान गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 1 अन्तर्गतको उदयपुर जिल्लाको कटारी नगरपालिकाका मेयर ज्ञानेन्द्र श्रेष्ठज्यूसँग छलफल गऱ्यौँ। विशेष गरी मेयर साहब निर्वाचित भएर आइसकेपछि भएका महत्त्वपूर्ण कुराका विषयमा हामीले छलफल गऱ्यौँ। विशेष गरी आङ्गिक कलेज सञ्चालनका कुरा, वातावरण र पर्यावरण मैत्री यो भूगोल पार्कको कुरा, सँगसँगै चिल्ड्रेन पार्कका कुरा बालबालिकालाई खेल्नका लागि, त्यसै गरी विकट क्षेत्र महाभारत क्षेत्रमा प्राथमिक स्वास्थ्य केन्द्र स्थापना गरेर त्यहाँका जनतालाई स्वास्थ्य सेवामा पहुँच दिन सकिएको, सँगसँगै मेडिकल कलेज खोल्ने तयारी घनीभूत रूपमा चलिरहेको र विगतमा छुट्याइएको बजेटको अधिकतम उपयोग गरिएको जानकारी हामीले प्राप्त गरेका छौँ आजको कार्यक्रममा। र सँगसँगै महिलालाई आत्मनिर्भर स्वनिर्भर बनाउनका लागि गरिएका प्रयत्न वास्तवमै उदाहरणीय रहेछन्। हामीले यो महसुस पनि गरेका छौँ। आम ज्येष्ठ नागरिक, दलित अपाङ्गता भएकाहरूलाई नगरपालिकाले अभिभावकत्व जसरी ग्रहण गरेको छ यसलाई निरन्तरता दियोस्, हामी पनि त्यो कामना गर्छौँ। यो सँगै आजको डेभलपमेन्ट फोरमको 1344औं अङ्क यति नै। हामी भोलि फेरि अर्को नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कटारी नगरपालिकाका मेयर ज्ञानेन्द्र श्रेष्ठ, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।